दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। यतिखेर म मोरङको उर्लाबारीबाट इटहरी धरान भेटार हुँदै धनकुटा जिल्लामा छु। धनकुटाबाट थोरै मासतिर एउटा डाँडा छ है, त्यो डाँडामा यसलाई स्कुल डाँडा पनि भन्छ।
स्कुल डाँडा।
त्यो डाँडामा चाहिँ एकजना दिदी हुनुहुन्छ, उहाँले चाहिँ एकदमै मिठो चिया पकाएर खुवाउनुहुन्छ भनेर सुनिसकेपछि उहाँलाई भेट्न म आइपुगेको छु। दिदी यहीँ हुनुहुन्छ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार भाइ। हजुर आरामै।
मैले उठेरै कुरा गर्न आग्रह गरेँ।
उठेरै?
ल, हजुरको शुभ नाम के हो?
हस्। मेरो तिलमाया लिम्बू।
तिलमाया लिम्बू।
हजुर, मेरो यहीँ परतिर।
घर कहाँ पर्यो? यहीँ नजिकै हो?
हजुर,
ए, कति भयो यहाँ यसरी होइन व्यवसाय गर्न थाल्नु भएको चाहिँ?
मैले 2 पुरा भएर 3 लाग्यो।
3 वर्ष।
हजुर, दुई वर्ष चाहिँ पुरा भएर 3मा हिँड्नु।
ए, यो ठाउँलाई चाहिँ स्कुल डाँडा भन्छ है?
स्कुल डाँडा 4। हजुर,
स्कुल डाँडा 4।
यता चाहिँ छ, उता छ हाम्रो घर चाहिँ।
ए, 3-4 वर्षदेखि यहीँनिर चिया होइन सेवा दिने यसो जाडोमा।
हजुर, गाडीहरू यसो आउने, हामीलाई पनि टाइम पास हुने, गाडीहरू अब यसरी जस्तै रेस गर्नेहरूलाई नि हुने, हामीलाई नि हुने, त्यही भएर हामी।
ठिक छ, दिदीसँग चिया पकाउँदै कुराकानी गरौँ, चियाको चुस्कीसँगै पनि कुराकानी गर्ने प्रयास गर्छौँ। ल, थोरै चिया पकाउन त खाउँ अब होइन, धेरै मिठो बनाउनुहुन्छ भनेर सुनिसकेपछि चाहिँ फेरि खाउँ।
अघि नै खानुभयो? चारवटै बनाइदिनु? चारवटै? हस्।
ल, अगाडि चाहिँ हामीले फेरि चिया खायौँ। खाइसकेपछि चाहिँ एकदमै दिदीको यो होइन एउटा हुन्छ नि कला भनौँ यसलाई, चिया त धेरैले पकाउनुहुन्छ आफ्नो भान्सा घरमा, होटलहरूमा चिया पाइन्छ, तर यो जतिको मिठो र टेस्टी चिया चाहिँ हामीले सायदै कहीँ कतै खाएका थिएनौँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ दिदीलाई चाहिँ एक्सप्लोर गरौँ, चिनाउँ सबैलाई होइन, किनभने राम्रो कुरालाई चाहिँ देखाउनुपर्छ भन्ने पनि हो। त्यो कारणले गर्दाखेरि मैले चाहिँ भिडियोमा पनि ल्याएँ, उहाँले बोल्छु ल ठिक छ भन्नुभयो। अनि घरमा चाहिँ को को हुनुहुन्छ?
हामी सबैजना छौँ भाइ, नानीहरू, हामी, श्रीमान श्रीमती घरमै।
दाइ कहाँ हुनुहुन्छ? घरमै।
हजुर,
ए है, दाइले पनि सघाउनुहुन्छ?
सघाउनुहुन्छ बिहान बिहान।
अरू के के बनाउनुहुन्छ चिया बाहेक?
हामी चिया अनि चटपटे चनाहरू होइन, अन्डाहरू, चाउमिनहरू, मोमोहरू त्यस्तै।
है, कति वर्षको उमेरदेखि यसरी व्यवसाय गर्न थाल्नुभयो?
हजुर, मैले
यहाँ बसेको चाहिँ 3 वर्ष भएछ,
हजुर म कति वर्षको थिएँ भने चाहिँ त्यस्तै 26-27 होला, 26 वर्ष।
26 वर्ष। ए है,
हजुर,
घर चाहिँ ठ्याक्कै माइत चाहिँ
मेरो माथि माथिल्लो सान्ने पाक्रेबसदेखि परतिर।
माथिल्लो सान्ने।
हजुर,
ए, नानीहरू कतिजना हुनुहुन्छ?
मेरो दुईवटा।
दुईटा, छोरा र छोरी।
हजुर, छोरा र छोरी नै।
ए, अनि के रहेछ त अनि जिन्दगी चाहिँ यहाँसम्म आइपुग्दाखेरि?
जिन्दगी यी यस्तै छ भाइ, यहाँ आयो टाइम पास गरौँ, यसो बच्चाहरूलाई नि हुने होइन, आफूलाई नि टाइम पास हुने, अरू ठाउँ बसेर होइन, अब त्यत्तिकै बसेर अरूसँग गफ गरेर बिताउनुभन्दा यहाँ राम्रै छ।
राम्रै छ,
हजुर, आफूलाई पनि यसो हुने दुई चार पैसा होइन, जस फाल्टो ठाउँ बसेर गफ गरेर राख्नुभन्दा यहाँ चाहिँ धेरै राम्रो लाग्छ।
धेरै राम्रो लाग्छ।
हजुर,
कहाँ कहाँदेखि आउनुहुन्छ नि तपाईँकोमा चिया खान?
यहाँनिर चाहिँ उता काठमाडौँबाट होइन, अनि यता खाँदबारीबाट, अनि त्यही इटहरीबाट गाडीहरू आउने हो धेरै भनेको हो।
हजुर,
त्यस्तै त्यस्तै गाडीहरू आयो भने हाम्रो चल्ती हुने हो, गाडीहरू आएन भने त त्यस्तै व्यापारहरू खासै हुँदैन।
जस्तो एकचोटि आएको मान्छे अर्कोचोटि आउनुहुन्छ कि नै?
यहाँ चाहिँ के भने चिया खाइसके पछाडि जस आउनु भए पछाडि तपाईँहरूको चिया चाहिँ नखाई जानै मन लाग्दैन भनेर जस निस्केर खाएर जानुहुन्छ। यहाँ चाहिँ त्यसरी चाहिँ भन्नुहुन्छ है सबैजना ग्राहकहरूले चाहिँ आउनु भए पछाडि चाहिँ।
जस्तो सामान्य त्यो चिया भन्ने बित्तिकै हरेक घरमा भान्सा घरमा चिया बनाउनुहुन्छ होइन, तपाईँको हातमा त्यस्तो जादु चाहिँ के छ त नि यति मिठो बनाउने?
हजुर, खै जादु त त्यस्तो छैन भाइ, अब दुध आउँछ, दुधहरू उमाल्ने हो, अनि दुध उमाले पछाडि चिया पकाउने दिने हो, त्यही त हो नि, अरू त के हुनु र। खै सबैजना मिठो छ भन्नुहुन्छ, भन्नु चाहिँ होइन।
कसरी अलिकति डढेको स्मेल पनि आउँदो रहेछ है,
हजुर, त्यो चाहिँ कसो भने हामीले दुध पकाउँदाखेरि डढेको हुन्छ क्या, त्यो चाहिँ
कसरी त्यो चाहिँ नि कसरी बनाउने? त्यो चाहिँ सिकाउनु हुँदैन अरे,
मिल्दैन। यो चाहिँ सबैले फेरि यो चाहिँ हजुर, त्यो दुध चाहिँ जस आफआफ डढ्छ भनौँ न पकाउँदाखेरि चाहिँ।
त्यो चाहिँ सेक्रेटै राखौँ अलिकति होइन। ए,
त्यस्तो
कति कमाइ हुन्छ
दिनको त्यही राम्रो भयो भने 3000सम्म हुन्छ।
दिनको? 3000।
हजुर, 3000सम्म कमाइने त्यति हो, खर्च त्यसभित्रीमा अब कति निस्किन्छ भरे घरमा गएर उयो गर्ने हो।
खर्च कटाएर कि त्यति नै कमाइने? घरमा गएर क्यालकुलेटर।
क्यालकुलेटर कुल्चेर अनि हिसाब गरेर भरे कति सामान कति लगाएको छु भनेर हो, त्यसरी गर्ने हो।
हो त नि। ए है, कति उमेरमा विवाह गर्नुभयो?
मैले त बिहे त 17 वर्षमा।
ए, सानैमा विवाह गर्नुभएछ।
हजुर, 17 वर्षमा गरेको, अहिले 30 वर्ष पुगेँ। हजुर,
अनि जस यहाँ बसेर चाहिँ 3 वर्ष भयो है।
म 2 पुरा भएर 3 चाहिँ लाग्यो अस्तिदेखि।
ए ए ए खाजाहरू चाहिँ के के बनाउनुहुन्छ?
हजुर, खाजा के भन्नुभयो?
खाजाहरू चाहिँ के के बनाउनुहुन्छ?
म खाजा चाहिँ यही चटपटे आलु निम्की होइन, अनि मोमोहरू, चना मटरहरू, त्यस्तै चाउमिनहरू त्यति पाक्छ।
हजुर। ए है।
हजुर
अनि बेलुका चाहिँ यो सबै लिएर जाने?
हजुर, हामी त अब बिहान लिएर आउने हो, बेलुका भएपछि साँझ परेपछि बोकेर जाने,
ए अनि बोक्न सक्नुहुन्छ यति धेरै कि दाइ आउनुहुन्छ?
दुईचोटि गरेर।
ए नजिकै त दुईचोटि गरेर लाँदा नि भयो होइन।
हजुर, म गिलास दिन्छु भयो।
आइया हुन्छ, धुनु धुँदै कुरा गरौँ न, के छ र होइन, मरिलानु के छ र भन्छन् नि त अनि, होइन त?
अब हजुर
ल हुन्छ, धुनु न। कता गएर धुनुहुन्छ यता?
हजुर,
ठिक छ, हुन्छ, धुनु न। म हेरिदिन्छु, यो सानो बनाइदिन्छु म ग्यास।
चिया जान्छ नि त फेरि खत्तम हुन्छ त होइन।
ए खतम हुन्छ होइन, ठिक छ। अब यो एउटा उदाहरण पनि हो होइन, आफूले केही गर्नुपर्छ भन्ने एउटा सन्देश पनि हो।
गिलास पनि पखाल्नु पर्यो नि त होइन, फुटेर सबै चारवटा मात्रै छ।
किनभने बिहान आएर बेलुका दिनभरि व्यापार गरेर बेलुका चाहिँ घर जाँदाखेरि कम्तीमा पनि 2500 3000 चाहिँ सङ्कलन हुन्छ अथवा त्यतिको व्यापार हुन्छ।
पखालेर हजुरहरूलाई म चिया दिन्छु नि।
त्यसबाट खर्च कटाएर 1500 2000 रुपियाँ चाहिँ इन्कम हुन्छ भनेपछि महिनाको त तपाईँको 2000ले पनि कति भयो आफै हिसाब गर्नु होला होइन। दिनको 2000 त 60,000 हुन्छ महिनाको। र नेपालमै पनि के गर्न सकिन्छ भन्ने पनि हो। उहाँले यति मजासँग चिया पकाउनुहुन्छ। हामीले अगाडि पनि चिया खायौँ अनि फेरि डबल खाउँ भन्ने हो नि त, किनभने अरू ठाउँमा खायो भन्दा निकै नै टेस्ट फरक पनि लाग्यो होइन। अब यहाँ देखाइदिनु होला, उहाँ मजासँगले कपहरू धोइराख्नु भएको छ। अनि पानीहरू चाहिँ यहाँको वेदर चाहिँ यस्तै हो जहिले?
हाम्रो भाइ माथि गुम्बाबाट ल्याएको।
हजुर होइन, जस्तो यहाँको वातावरण हुन्छ नि।
ए मौसम भन्नुभएको?
हजुर, मौसम
मौसम चाहिँ यहाँनिर कस्तो हुन्छ भने मङ्सिर पुसमा चाहिँ हुस्से लाग्ने हो, अनि यतिखेर हल्का लाग्छ बर्खामा, त्यति नै हो, राम्रै हुन्छ।
वर्षक बाह्रै मास हुस्से लागोस् भन्ने पनि होला नि त, जाडो जाडो भयो भने राम्रो।
मधेसमा जस्तो हुँदैन। हामीलाई चाहिँ भर्सक घाम लागोस्, त्यस्तै मौसमले जस बेला बेलामा होइन।
भर्सक घाम चाहिँ नलागोस् होइन, यत्तिकै मौसम भयो भने यसो व्यापार पनि हुने भयो।
हजुर,
अझ जाडोमा चाहिँ धेरै हुन्छ होला है।
हाम्रो अलिक त्यतिखेर भनेको बर्खा हुँदैन, गाडीहरू अब पहिरोहरू जाँदैन नि त, गाडीहरू मजाले हिँड्छ त्यो टाइममा।
हजुर हजुर हजुर। ल चिया रेडी भइसकेको छ, ल लगाउनु ग्लासमा है।
एकछिन उमालौँ न त,
ए अझै उमाल्नु, अझै मिठो बनाऊ, अझै टेस्टी बनाऊ होइन।
मिठो भन्दा नि अब उम्लेको छैन सदा अब होइन, अरू बेला कसरी पुवास।
ए हो त नि। हजुर। अनि जिन्दगी चाहिँ के कस्तो रहेछ, कतिको दुःख हुँदो रहेछ?
जिन्दगी कस्तो हुनु, ठिकै छ।
पहिला पहिला के अरे यो गर्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
म त्यत्तिकै बस्थेँ, सुँगुरहरू होइन, बाख्राहरू पाल्ने, रक्सीहरू पाल्ने, त्यस्तै गर्थेँ।
ए है, अलिक ठुलो पानी पऱ्यो भने त अलिक गाह्रै हुने रहेछ नि त होइन?
हजुर, यहाँ हावाहुरी आयो भने डेन्जर हुन्छ, नभए चाहिँ ठिकै हुन्छ अरू बेला त।
फेरि अलिकति डाँडा पनि रहेछ, हावाहुरी त आउने नै भयो होइन।
हजुर, बाटो भन्नुहुन्छ क्या, त्यसो चाहिँ भन्नुहुन्छ।
जस्तो अब यो बाटो त धेरै, यो एउटै बाटो हो नि त, माथिसम्म पनि यही बाटो जाने हो।
हजुर हजुर, ए ल यहाँ च्यारङ पस्यो नि, यो के भने हजुर उयो चाइना बोर्डर जाने बाटो सबै यही पऱ्यो नि त मेन, त्यही भएर पनि होला।
अनि केही पर्दैन। हजुर। अनि यहाँ कतिको नेताहरू, शीर्ष नेताहरू आउने, यहाँ चिया खाने त्यस्तो
त्यस्तो आउनु भएको छैन अहिलेसम्म।
आउनु चाहिँ भएको छैन?
आउनु भएर यसरी यस्तो यस्तो भनेर होइन, झन् राम्रो व्यवसाय गरेर ट्याक्स उठाएर गरिदिनु भएको भए झन् राम्रो हुन्थ्यो नि।
ए अलिकति व्यवस्थित तरिकाले होइन, बरु ट्याक्सै उठाइदिनु तर राम्रोसँग गरिदिनु भन्ने एउटा गुनासो पनि छ।
त्यस्तो गर्नुभएको भए ट्याक्स। हजुर, टोइलेटको यहाँ अहिले समस्या छ धेरै, टोइलेटको समस्या छ। टोइलेटहरू अब यसरी यसरी बनाउनु भनेर नगरपालिकालाई त्यसरी भन्नुभएको भए हामी बनाउँथ्यौँ होइन, अनि त्यस्तो भन्नुभएको छैन, भरे नगरपालिकाले आएर भत्काउनु पनि सक्छ, अनि त्यही भएर अब डराउनु नि पर्छ।
ए हो त नि। ए अनि तपाईँहरूले के अरे नगरपालिकामा के अरे होइन व्यवसाय दर्ता गरिदिनु पर्यो भनेर आग्रह गर्नु भएको छैन?
हजुर, ए लिनुहोस् त चिया, भाइ लिनुहोस् त चिया, ए लिनुहोस् त, तपाईँले यहीँबाट दिएँ ल मैले, ए लिनुहोस्।
ल धन्यवाद। हुन्छ ठिक छ, उहाँ यहीँबाट पास। अनि तपाईँहरूले
यस्तो छ हाम्रो क्याफे जस्तो, क्याफे क्याफे Local cafe.
क्याफे, लोकल क्याफे होइन? अनि जस्तो तपाईँले
अझ तपाईँहरूले फ्रिज देख्नु भएन हाम्रो, घाम भएको पछि फ्रिज देख्नुहुन्थ्यो, ऊ त्यो डरममा लाउँछौँ नि हामी चिसो,
फ्रिज पनि छ? ए फ्रिज चाहिँ यो यहाँ चाहिँ के पानी राख्नुहुन्छ आइस?
चिसोहरू गाड्छौँ क्या घाम लागेपछि।
ए हो त नि। अनि अब अलिकति अप्ठ्यारो भने चाहिँ होइन, अब अलिकति नगरले पनि व्यवस्थित तरिकाले गरिदियो भने चाहिँ व्यवसायमा अलिक सहजीकरण हुन्थ्यो होइन।
लाइन छैन नि त अहिले। हजुर हजुर,
अब ग्राहकहरूलाई पनि यसो पाइखाना जान ओर्न भन्ने।
सबैलाई हुने, आउने मान्छेलाई पनि सुविस्ता हुने, हामीलाई पनि केही होइन, अर्काको ठाउँ गएर गर्नुभन्दा आफ्नै ठाउँमा रोजगार पाउने सबै हुन्थ्यो नि त, खै छैन के गर्नु।
जस आफ्नै ठाउँमा केही गरौँ भन्दा पनि अलिकति चाहिँ अप्ठ्यारो भइरहेको छ होइन?
आफू हजुर, सुविस्ता छैन।
कति दोकान हुनुहुन्छ यहाँ अहिले?
यहाँ जम्मा 5वटा दोकान थियो पहिला चाहिँ, पर बरको रुखमा अनि अलिक वरतिर यहाँ म चाहिँ पल्लो छेउमा थिएँ क्या, अनि सरेर अहिले चाहिँ यहाँ आएको।
अहिले चाहिँ किन नि यहाँ?
सबैजना हट्नुभयो अनि अलिक वर सारेको।
ए है, जे होस् तपाईँ चाहिँ टिक्नु भएको छ होइन, किनभने तपाईँसँग क्वालिटी छ त्यो कारणले गर्दाखेरि होइन।
त्यो पनि हो। अनि यस्तो कहिले फाइदा हुन्छ कहिले घाटा हुन्छ दोकानबाट भनेको, त्यही त नि व्यवसाय
होइन, हामीले अहिले यहाँ हेर्दा हेर्दै पनि उहाँकोमा 20 देखि 25 जनाले चिया खाएर गइसक्नुभयो कि, भनेपछि आधी घन्टामा 20-25 जनाले चिया खाएर जानु भनेको त धेरै ठुलो कुरा हो, धेरै ठुलो व्यापार हो यसरी होइन। एउटा चाहिँ डाँडामा बसेर चिया बेचेर आफ्नो घर परिवार चलाउनु होइन, केही सेभिङ गर्नु, सबै गुजारा यही हो नि त होइन।
चलाइरहेको छु।
अहिलेलाई त त्यस्तो अरू त छैन होला।
हजुर छैन, ठिकै छ।
नानीहरू पनि कहिलेकाहीँ आउनुहुन्छ
मेरो आउँछ, आज चाहिँ नआएको।
के भन्नु? ए है, कति कतिमा पढ्नुहुन्छ नानीहरू?
हजुर, छोरो चाहिँ 6 क्लासमा पढ्छ, छोरी चाहिँ 1मा।
1मा, छोरा 6मा।
हजुर हजुर, छोरा 12 वर्षको, छोरी 6 वर्षको।
ए है, ए केमा बोकेर लानुहुन्छ नि बेलुका, डोकोमा?
म डोकोमा,
ए डोको राम्रो लाग्यो है, साह्रै रमाइलो।
डोको नाम लाग्यो लाग्यो। हजुर, बिहान चाहिँ उहाँ यहाँ बस्नुभयो भने चाहिँ उहाँ ल्याइदिनुहुन्छ क्या बिहान बिहान चाहिँ।
बिहान बिहान चाहिँ
बेलुका चाहिँ म आफै एक्लै जान्छु।
जस थोरै अलिकति यति लगानीमा पनि होइन आफूले गुजारा चलाउन सकिन्छ, पेट पाल्न सकिन्छ भने।
हजुर, मैले सुरुमा कति लगानी गरेँ भने यहाँ दोकानमा 20,000देखि सुरु गरेको। अनि 20,000देखि सुरु गरेर त्यही त नि दोकान हो, उधारो सुधारो खान्छ होइन। उधारो गएको होला 30-40 हजार जति। दोकान हेर्दा केही छैन नि, तर पनि 30-40 हजार उधारो गइरहेछ जान्छन्।
दोकानमा हेर्दा केही छैन तर 30-40 हजार चाहिँ उधारो जान्छ भनेपछि
अनि जस दोकान यसो थप्नु ओर्नु जस हुन्छ दोकानबाट। गोजीको अब यस्तो हुन्छ, जहिले हुन्छ भन्ने छैन, कहिलेकाहीँ त गोजीको पनि लाउनुपर्छ।
कहिलेकाहीँ चाहिँ है
बिक्री हुँदा त हो अलिक हुने भनेको होइन। त्यस कहिलेकाहीँ अब यो के भने बर्खाको टाइममा गाडी हिँड्दैन मेन चाहिँ।
गाडी चाहिँ हिँड्नेदेखि हुन्थ्यो भन्ने हुन्छ नि।
टरकहरू चाहिँ होइन एकदम हिँड्यो भने चाहिँ हाम्रो साह्रै राम्रो व्यापार हुन्छ।
टरकहरू चाहिँ हिँड्यो भने चाहिँ व्यापार हुन्छ।
हजुर,
ल टरकहरू चाहिँ हिँड्न पऱ्यो है, टरकहरू हिँड्नुहुन्छ भने पनि यो धनकुटादेखि थोरै एउटा डाँडा मासतिर एउटा डाँडा छ, एउटा सानो कटेज छ, धेरै पार्किङ लटहरू पनि छ र धेरै ठुलो कटेज पनि छैन, सानो छ।
अनि यो बाइक पार्किङ पनि छ नि त यहाँ, त्यही भएर
उहाँको क्याफे पनि भन्नुहुँदो रहेछ उहाँले।
जिस्केको क्याफे भनेर चाहिँ लोकल क्याफे
ठिक छ, क्याफे नै हो नि त अनि, लोकल क्याफे। अनि धेरै ठुलो पनि छैन तर यहाँनिर सानो भए पनि एकदमै क्वालिटी छ। मैले अघि पनि भने नि, चिया हरेकको भान्सा घरमा पाक्छ अनि हरेक होटलमा त हामी चिया खान्छौँ पनि, तर यति स्वादिलो, यति टेस्टी, यस्तो क्वालिटी चिया चाहिँ मैले हालसम्म पनि खाएको थिइनँ, आजसम्म पनि खाएको थिइनँ। म यो चाहिँ ठोकेरै भन्न सक्छु, ठोक्का दिन पनि सक्छु। त्यो कारणले गर्दा नि उहाँलाई एक्सप्लोर गर्नुपर्छ नि त होइन, सबै ठाउँ चिनाउनुपर्छ। यदि यहाँहरू आउँदै हुनुहुन्छ भने धनकुटा थोरै माथि डाँडा छ, स्कुल डाँडा पनि भन्छ है यसलाई चाहिँ।
सबै देखाइदिनु यो डाँडा यस्तो गरेर अनि चिन्नुहुन्छ नि, कतिपय मान्छे झुक्किनुहुन्छ क्या।
ल ठिक छ, त्यो पनि देखाइदिन्छौँ। यहाँ आएर हाम्रो दिदीको नाम के पो भन्नुभयो?
मेरो तिलमाया लिम्बू।
तिलमाया लिम्बूको चिया पसल छ, खाजा पसल पनि हो यो होइन। यहाँ आएर मजासँग पछाडि क्याफेको यता हजुर।
क्युआर सिआरको सबै सुविस्ता पो छ त यहाँ त भाइ, क्युआरको नि सुविस्ता पो छ त हाम्रो त चिया पसलमा।
ल हेर्नु, सानातिनो हाम्रो क्याफेमा क्युआर पनि छ। ल यदि पैसा बोक्न भुल्नुभयो भने चाहिँ अनलाइन वाइफाई त छैन होला होइन, डाटाबाट हटस्पट पनि भयो भने जोडिदिउँला भन्ने पनि होला होइन।
वाइफाई चाहिँ हुँदैन, लाइन छैन यहाँ।
ठिक छ, क्युआरको नि व्यवस्था भने चाहिँ पैसा गोजीमा छैन भने पनि अनलाइन पेमेन्ट पनि हुन्छ है।
त्यो अब राम्रो हुँदै गयो भने
यति सानो भए तापनि उहाँको चाहिँ सबै सुविधा सम्पन्न छ, सबै कुरा, बसेर चिया मजा नास्ता खाने ठाउँ, पछाडि क्याबिन, त्यहाँ क्याफेको क्याबिन पनि छ, त्यहाँ हामी देखाउँछौँ।
नास्ता खाने ठाउँ देखाइदिनु भाइ।
अहिले हाम्रो साथीहरू बसिराख्नु भएको छ। एउटा उदाहरण पनि हो होइन, किनभने नेपालमा केही गर्नुपर्छ भन्ने एउटा ज्वलन्त उदाहरण उहाँ दिदीहरू हुनुहुन्छ।
हामी यसरी लाइट बालेर हिँड्छौँ नि।
किनभनेदेखि थोरै लगानीमा, यति लगानीमा यति ठुलो व्यापार भन्न रुचाउँछु म यसलाई होइन। महिनाको 60,000 कमाउनु भनेको घर परिवार सबै पालिनु हो कि। अनि उहाँले चाहिँ यो विगत 3 वर्षदेखि यहाँ गर्दै आउनु भएको रहेछ। अगाडि चाहिँ अनि सुँगुर बङ्गुरहरू पाल्ने त्यहाँबाट पनि भइरहेको थियो, तर अलिक फरक तरिकाले गरौँ भन्ने पनि हो।
हजुर
अब एउटा सेवा पनि हो नि त यहाँनिर त खासै यहाँदेखि बिचमा त के अरे पसलहरू पनि छैन, यसो जाडोमा चिया खाउँ भन्ने पनि हुन्छ नि त मान्छेलाई होइन। अलिकति एउटा सेवा पनि गर्नुभएको रहेछ, यहाँलाई धन्यवाद छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न आग्रह पनि गरेँ, सबै ठाउँ पुऱ्याउनु होला, एउटा उदाहरण हो, त्यो कारणले गर्दाखेरि चाहिँ सेयर गर्न आग्रह गरेँ। के छ त अब अरू भन्नुपर्ने कुरा केही छ?
छैन भाइ, सक्यो। अब फेरि आउनुभयो भने फेरि गफ गर्दै गरौँ न।
सबै कुराहरू भनिदिनु आज ल मेरो भिडियोमा के के भन्नु मन लागेको छ?
होइन भइसक्यो, अब फेरि आउनु हुँदाखेरि बोलाउँला न।
भएकै छैन, गर्ने हो कुरा त आज।
म त सकेको अब।
आया ठिक छ। अब रमाइलो कुराकानी पनि भयो उहाँसँग। अब त्यस्तो धेरै इम्पोर्टेन्ट त यहाँ केही छैन, र पनि एउटा क्वालिटीको हिसाबले उहाँलाई मैले अगाडि ल्याएँ। किन भन्दाखेरि सबैलाई राम्रो होइन, राम्रो ठाउँमा राम्रो कुराहरू खाउँ भन्ने हुन्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ मैले उहाँलाई ल्याएँ।
चिसोबाट छैन दाजु, तातोबाट छ ल।
यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ
यो चाहिँ नदेखाइदिने
यता हिले, बसन्तपुर, तेह्रथुम अथवा चाहिँ जुनै पनि वेबाट आउँदै हुनुहुन्छ भने चाहिँ यो निक्लिनै पर्ने ठाउँ हाम्रो दिदीको कटेजमा, क्याफेमा होइन।
कटेजमा, क्याफे कटेजमा।
र सो अब हामी यहाँको चटपटे पनि टेस्ट गर्छौँ। यहाँ चटपटे पनि मिठो पाउँछ भन्नेको सुनेको थिएँ, तर हामीले त्यो चाहिँ टेस्ट गरेको छैन। चटपटे पनि टेस्ट गरेको देखाउँछौँ। अनि लाइक चिया चाहिँ हामीले खाइसकेका छौँ, अब एक कप दुई कप भइसक्यो।
तपाईँको चिया सेलाइसक्यो नि त, खाँदै कुरा गर्नुहोस् न।
अनि सेलाए पनि मिठो चिया खान सकिन्छ, सो त्यसमा केही छैन। र अन्तिममा छौँ दिदी, केही भन्न मन लागेको छ हजुर?
होइन भयो भयो, अब छैन, यति नै।
ल ल, राम्रोसँग व्यापार बिजनेस गर्नु होला होइन, जनताहरूलाई सेवा गर्नु होला, यस्तै मिठो मिठो चिया खुवाउनु होला।
हस् हस् हुन्छ, फेरि आउनु सबैलाई भन्नु। हस् हुन्छ।
र अलिकति चाहिँ नगरपालिकालाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँहरूकै नगरपालिकावासी केही रोजगार गर्न खोज्दैछन् आफ्नो तरिकाबाट, आफ्नो वेबाट, केही आफ्नो बिहान बेलुका छाक टार्नका निमित्त उहाँहरूले के गर्दै हुनुहुन्छ भने तपाईँहरूले आफ्नो जनताहरूलाई चाहिँ सहयोग गर्नुपर्ने देखिन्छ।
यो बोनको भएर पनि होला।
किनभने कम्तीमा यहाँनिर पाइखाना होइन, अलिकति यसलाई व्यवस्थित यो टहरालाई गरिदियो भने चाहिँ अझै बाहिरको मान्छेहरू भित्रिने बस्ने त्यो चाहिँ सम्भावना अझ बढे हुन्छ। उहाँको बिजनेसलाई प्लस पोइन्ट हुनु भनेकै नगरलाई फाइदा हुनु हो, किनकि एउटा करको दायरामा ल्यायो भने चाहिँ उहाँहरूले पनि कर तिर्नुहुन्छ, त्यो चाहिँ राज्यलाई पनि फाइदा हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति ध्यान आकर्षण पनि गराउन चाहन्छु। नगरपालिकाको नगर अध्यक्षज्यू मेयर साहब को हुनुहुन्छ, सरी म चिन्दिनँ उहाँलाई, त्यसको लागि सरी। सो म उहाँसँग पनि कुरा राख्छु एकचोटि होइन, अलिकति व्यवस्थित गरिदिन पर्यो भन्ने हो। ल यस्तै यस्तै भिडियो चाहिँ हामी होइन ऱ्यान्डमली बाटोमा हिँड्दाखेरि यस्तो चिजहरू धेरै भेटिन्छन्, त्यो कारणले गर्दाखेरि चाहिँ हामी यस्तै भिडियोहरू चाहिँ निरन्तर ल्याउने प्रयास गर्छौँ। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ जोडिनु होला, भिडियोलाई सेयर गर्न आग्रह गरेँ। त्यति भन्दै आजको यस बसाइबाट म रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार।